2021 को पिकनिकको लागि यो केही सामानहरू तयारी गर्दैछौँ। अब भोलि हाम्रो पिकनिक छ न्यू लाइफ फ्यामिलीको, त्यसको लागि तयारी गर्दैछौँ सामानहरू। अहिले बिहानै हामी 5 बजीखेर सोलट बजार गएर केही भेजिटेबल र कुखुराहरू, लोकल कुखुराहरू हामीले ल्यायौँ र यसलाई अब बनाउने कामहरू गर्दैछौँ भोलिको लागि र मण्डली परिवारलाई छौँ, तयारी हुँदैछौँ र भोलि चाहिँ हाम्रो यसको वनभोज कार्यक्रमको लागि न्यू लाइफ फ्यामिलीद्वारा। धन्यवाद।
मभन्दा मिठो छ नि जीवन दिने दाता, स्वर्ग अनि धरतीमा छ केवल उनी राजा। रम्न मन लाग्छ मलाई
पिकनिकको लागि।
येशू तपाईँमा, गाउन मन लाग्छ मलाई
ल, हामी पिकनिकको लागि भेला भइरहेका छौँ। प्रभुलाई महिमा भएको होस्। प्रार्थना गर्छौँ, तपाईँ ख्रीष्टको अनुग्रहमा हामी प्रार्थना गर्छौँ। हामी यहाँबाट एउटा पिकनिकको लागि, एउटा वनभोज कार्यक्रमको लागि हामी यहाँबाट जाँदैछौँ। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्, बाटोमा सुरक्षा दिनुहोस्। हरेक जुन छ नि पाहाडहरूमा तपाईँ परमेश्वरको उपस्थिति दिनुहोस्, सुरक्षा दिनुहोस्। तपाईँ येशूको सुरक्षा हामीलाई चाहिएको छ, पवित्र आत्माको सुरक्षा चाहिएको छ प्रभु। हामी धन्यवाद दिन।
जिउनु त मेरो लागि ख्रीष्ट हो, मर्नु त मेरो लागि लाभ हो। जिउनु त मेरो लागि ख्रीष्ट हो, मर्नु त मेरो लागि लाभ हो। जीवन दिने येशू ख्रीष्ट मेरो मुक्तिदाता, पापको क्षमा मिलेको छ उनको रगतमा। रम्न मन लाग्छ मलाई येशू तपाईँमा, गाउन मन लाग्छ मलाई तपाईँको नाम। जीवन जगतमा क्षणभरलाई हो, तर ख्रीष्टमा जिउनेहरू अनन्तलाई हो। जीवन जगतमा क्षणभरलाई हो, तर ख्रीष्टमा जिउनेहरू अनन्तलाई हो। बाटो सत्य जीवन येशू सारा जगतको, अनन्तको जीवन दिने केवल येशू नै हो। रम्न मन लाग्छ मलाई येशू तपाईँमा, गाउन मन लाग्छ मलाई तपाईँको नाम। रम्न मन लाग्छ मलाई येशू तपाईँमा, गाउन मन लाग्छ मलाई तपाईँको नाम। महभन्दा मिठो छ नि जीवन दिने दाता, स्वर्ग अनि धरतीमा छ केवल उनी राजा। रम्न मन लाग्छ मलाई येशू तपाईँमा, गाउन मन लाग्छ मलाई तपाईँको नाम।
एकदमै स्पेसल बनाउन आँटेका।
मेरो हृदयको
जय मसीह सबै हाम्रो न्यू लाइफ फ्यामिलीहरूमा अनि मेरो साथीभाइहरू, इष्टमित्र, चिनाजानाहरूमा, अनि विशेष गरेर आज हामी यो ठाउँमा छौँ। अनि जुन यो स्टेट सेन्ट पार्क भन्ने छ। अनि यहाँनिर हामी एउटा मनोरञ्जनको लागि आएको थियौँ। हाम्रो न्यू लाइफ फ्यामिलीद्वारा हामी यो चर्चबाट एउटा सानो प्रोग्राम वनभोज कार्यक्रम लिएर आएको थियौँ। अनि यहाँनिर सबैजना बिजी छ, आफ्नो आफ्नो व्यस्ततामा छ। अनि म चाहिँ हाम्रो बेबी टेक केयर गरिरहेको छौँ। अनि जति पनि हामी यहाँ छौँ, हामी सबैजना एकसाथमा मनोरञ्जन गर्दै परमेश्वरको महिमा गर्दै, किनभने परमेश्वरले हामीलाई वर्ष दिनसम्म गर्नुभएको सुरक्षाको लागि अनि गर्नुभएको मद्दतको लागि अनि धन्यवाद दिँदै आज यो वनभोज कार्यक्रममा हामीले योजना गरेका छौँ, जसबाट परमेश्वरको महिमा होस्। आमेन।
सबैलाई जय मसीह, नमस्कार। हामी सेन्ट लुइस मिजौरीबाट आज हाम्रो नेपाली न्यू लाइफ चर्च 2021को अगस्त 1 तारिक हामी यस फ्रङ्क्स पार्कमा आएको छ हामी। अनि हामी सबैजना रमाइरहेका छौँ। प्रभुको योजना, प्रभुको अनुग्रहले आज हामी फेरि पनि यो सुन्दर दिन देख्न पाएका छौँ। अनि हाम्रो यो न्यू लाइफको चर्चहरू हामी सबैजना एउटै मन एउटै हृदय भएर हामी यस ठाउँमा आएर आज वनभोजको लागि हामी आएका छौँ। परमेश्वरले यो सृष्टि गर्नुभएको सुन्दरतालाई पनि हेर्दै हामी रमाइरहेका छौँ। विशेष गरी परमेश्वरलाई धेरै धन्यवाद भएको होस्।
आत्माको प्रेमी येशू तपाईँलाई मेरो हृदयको सारा भक्ति उचालिनुहोस् सबभन्दा माथि, उचालिनुहोस्।
जय मसीह सबैजनालाई। आज हामी न्यू लाइफ परिवार चाहिँ हामी पिकनिक अर्गनाइज गरेर चाहिँ हामी यहाँ पिकनिक खान आएका छौँ। यो पार्कको नाम चाहिँ फ्रान्सेस्को पार्क हो र यहाँ एकदम रमाइलो छ। बाथरुमहरूको मासु पकाएर खाने यता सुविधाहरू पनि एकदम राम्रो छ। पार्किङहरू नानीहरूलाई खेल्ने राम्रो छ र हामी आज सबैजना एकजुट एक साथ एक मन एक तन लाएर चाहिँ हामी यहाँ परिवार पिकनिक खान आएको छौँ। र हामीले अहिले पिकनिक खाएर चाहिँ खाजाहरू चिया चटपटे सटपटे खाएर चाहिँ अनि एकछिन हामी रेस्ट गरिरहेका छौँ। र यस बापत चाहिँ हामी मासु पोल्न चाहिँ सुरु गर्छौँ होला। र यहाँ हाम्रो सुख भाइ हुनुहुन्छ, अर्गनाइजर मुख्य उहाँ हुनुहुन्छ। यहाँ अरुणले चाहिँ उहाँले चाहिँ सुँगुरका करङहरू हो म्यानेजमेन्ट गर्नुभएको उहाँले। र उहाँ हाम्रो पास्टर हुनुहुन्छ हाम्रो न्यू लाइफ चर्चको। उहाँ चाहिँ एकदम बिजीमा हुनुहुन्छ, उहाँ मोबाइल पुरा सेटअप गर्दै हुनुहुन्छ। उता यता हाम्रो सुप आज एकदम रमाइलो हुनेछ। हाम्रो नानीहरू सबै साथीभाइको नानीहरू पर खेलिरहेछ। ल अन्तिममा सबैजनालाई मेरो एउटा सानो अनुरोध, यदि तपाईँहरू पनि कुनै ठाउँ पार्टी बर्थडे भयो भने चाहिँ फ्रान्सेस्को पार्क भन्ने र चाहिँ लेख्नुहोस् र एड्रेस ठ्याक्क आइहाल्छ गुगलमा। त्यसपछि तपाईँहरू आएर इन्जोय गर्नुहुन्छ। धन्यवाद, जय मसीह।
प्रेमी तपाईँ बाहेक अरू छैन मेरो आत्माको प्रेमी। येशू तपाईँलाई मेरो हृदयको सारा भक्ति
Very much. And now he tells them how to live God's children.
गर्नु, आदर गर्नु भन्ने कुरो नै एउटा निष्कर्षमा आउँछ।
So, can anyone keep all 10 Commandments perfectly?
के तपाईँहरू सबैजनाले परमेश्वरले दिनुभएको त्यो 10 आज्ञाहरूलाई चाहिँ कुनै पनि प्रकारको त्यसमा चाहिँ
सधैँ क्रुसतिर लिजाओस्, रोजिदिएको मार्गले मलाई हानि अनि कष्टतिर लिजाओस्। हानि मेरो पूर्ण होस् हर पल हर क्षण, स्वच्छ सङ्गति बनिरहोस् दिन प्रतिदिन। हानि मेरो पूर्ण होस् हर पल हर क्षण, स्वच्छ सङ्गति बनिरहोस् दिन प्रतिदिन। धन्य होस् प्रभुजी तिमीलाई, धन्य होस् प्रभुजी तिमीलाई। नढाकेको चेहराले हेर्दछु प्रभु तिम्रो रूपको चाहना गर्छु। नढाकेको चेहराले हेर्दछु प्रभु तिम्रो रूपको चाहना गर्छु।
धन्यवाद सबै कुरोको लागि। यो चाहिँ सेकेन्ड राउन्ड हो।
समयको अवसर बहुमूल्य ठान्दै दिनको उज्यालो तेज प्रकाश सर्दै संयम राखी काम गर्दै ख्रीष्टको जुवा मुनि भई साथ लाग्ने साहस पाऊ, कृपा पाऊ। समयको अवसर बहुमूल्य ठान्दै दिनको उज्यालो तेज प्रकाश सर्दै संयम राखी काम गर्दै ख्रीष्टको जुवा मुनि भई साथ लाग्ने साहस पाऊ, कृपा पाऊ। पृथ्वीको आनन्द लोप भइजाँदा सदा स्वर्गीय स्वच्छ आनन्द प्राप्त भइरहोस्। हृदय मेरो टुक्रिएर जाँदा प्रेमको त्यो दर्शनले जोडिन पाऊ। फोस्रो बन्धन जहाँ स्वार्थ अल्झिरहन्छ, तिम्रो आज्ञाको शक्तिमा टुट्न सकोस्। फोस्रो बन्धन जहाँ स्वार्थ अल्झिरहन्छ, तिम्रो आज्ञाको शक्तिमा टुट्न
जय मसीह सबैजना, साथै हाम्रो न्यू लाइफ परिवार अनि साथीभाइहरूलाई नमस्कार भन्न चाहन्छु। आज चाहिँ हामी वनभोज न्यू लाइफ चर्चबाट हामी आएका छौँ। अनि हामी सबै न्यू लाइफ परिवार हामी एक आपसमा सरसहयोगको भावना लिएर अनि सबै कुरामा हाम्रो आफ्नो व्यक्तिगत पर्सनल सबै कुराले हामी एकदम खुसी साथ हामी गरिरहेका छौँ। अनि हामी वनभोज खानेछौँ अनि खाएर पक्का पनि परमेश्वरको प्रशंसा हुनेछ भन्ने हामी विश्वास गर्दछौँ। अनि त्यसद्वारा पनि परमेश्वरलाई महिमा भएको होस्। अनि सबै न्यू लाइफ परिवारमा हाम्रो जति पनि हुनुहुन्छ परिवार, उहाँहरूलाई पनि आशिष भएको होस् भन्दै तपाईँहरूलाई भन्न चाहन्छु। सबैलाई फेरि पनि जय मसीह।
बहुमूल्य ठान्दै दिनको उज्यालो तेज प्रकाश सर्दै संयम राखी काम गर्दै ख्रिस्टको जुवा मुनि भई साथ लाग्ने साहस पाऊ, कृपा पाऊ। समयको अवसर बहुमूल्य ठान्दै दिनको उज्यालो तेज प्रकाश सर्दै संयम राखी काम गर्दै ख्रिस्टको जुवा मुनि भई साथ लाग्ने साहस पाऊ, कृपा पाऊ। एक्लो बन्छ संसारको त्यो मार्ग, उत्साह पाउँछु चेहराको मुस्कानमा, अगुवाईमा।